काठमाडौंको नेपालटारस्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसको प्रथम सभा आइतबार भएको छ। सभाको परराष्ट्रमन्त्री शिशिर खनालले उद्घाटन गर्नुभएको छ। सो अवसरमा मन्त्री खनालले मुलुकको रूपान्तरणका लागि शिक्षा क्षेत्रमा बौद्धिक बहस र आन्दोलनको आवश्यक रहेको बताउनु भएको छ। उहाँले समाज र देशलाई सही दिशामा लैजान प्राज्ञिक क्षेत्रको महत्त्वपूर्ण भूमिकाबारे चर्चा गर्नुभएको छ। मन्त्री खनालले अबको नेपालको शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा बौद्धिक बहस आवश्यक विचार व्यक्त गर्दै तलब भत्ताका लागि मात्रै हुने आन्दोलनले देशको रूपान्तरण गर्न नसक्ने जिकिर गर्नुभएको छ।
उपस्थित हुँदै गर्दाखेरि मेरो विशेष आह्वान, प्राज्ञिक क्षेत्रले त्यो आन्दोलनलाई नेतृत्व गरिदियोस्। तलब भत्ताको आन्दोलनले मात्रै देश रूपान्तरण हुँदैन। जबसम्म हामी मानसिक चेतनाको रूपान्तरणको आन्दोलनमा हामी जाँदैनौँ तबसम्म देशले, एउटा सरकारले, जुनसुकै सरकारले होस्, म अत्यन्त मन्त्री मात्रै होइन, मैले अघि पनि शिक्षा प्रेमीको नाताले, समाजलाई अलिक गम्भीरतापूर्वक हेर्ने पात्रको नाताले पनि मैले बोलिराखेको छु। यदि समाज सफल बनाउने हो भने, मैले देश मात्रै भनिनँ, राज्य मात्रै भनिनँ, सरकार भनिनँ, समाज सफल बनाउने हो भने सबैभन्दा ठुलो भूमिका प्राज्ञिक क्षेत्रको हुन्छ र त्यो प्राज्ञिक क्षेत्रले आफ्नो स्वत सिद्ध चेतनालाई नेतृत्व गर्ने अधिकारबाट स्खलित भएको ठाउँबाट अब अगाडि बढ्नुपर्छ। त्यसको नेतृत्व ग्रामीण आदर्श कलेजले अब लिन सकोस् र यो उत्तरी भेगको मात्रै एउटा इन्स्टिट्युसन नबनोस्, देशलाई नै नेतृत्व गर्न सक्ने एउटा भविष्यलाई डोर्याउन सक्ने एउटा संस्था बनोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा पूर्व मन्त्री राजेन्द्र श्रेष्ठले युवालाई स्वदेशमा बस्ने वातावरण निर्माण गर्न सरकारले प्राथमिकता दिनुपर्ने जोड दिनुभएको छ। त्यस्तै क्याम्पस सञ्चालक समितिका अध्यक्ष रामेश्वर बोहराले व्यावहारिक शिक्षालाई केन्द्रमा राखेर समयानुकूल शिक्षा प्रदान गर्न क्याम्पस प्रतिबद्ध रहेको बताउनु भएको छ।
एउटा यो प्रथम साधारण सभा कसरी भयो? हामी 60 सालमा नियमावली बनाएर अगाडि बढ्यौँ, तर नेपाल सरकारले अहिले ट्युबाट नयाँ विधानहरू बन्ने क्रममा 82 साल आज 6 महिना अगाडि चाहिँ हाम्रो विधान स्वीकृत भयो। अनि त्यो स्वीकृत अन्तर्गत यो प्रथम साधारण सभा हुन गएको स्पष्ट पार्न चाहन्छु। एउटा अर्को वर्तमान परिवेशमा घटनाक्रम यस्तो राम्रो भयो कि योभन्दा अगाडिको एउटा कार्यक्रममा शिक्षा मन्त्री शिशिर खनालजी नै हुनुहुन्थ्यो। हाम्रो शालिग अनावरण कार्यक्रम थियो, प्रमुख अतिथि उहाँकै अतिथ्यमा भएको थियो र अहिले म सँगै बस्ने मौका पाउँदाखेरि भलाकुसारी नै भयो। अब यो विधेयकहरू, शिक्षा विधेयकहरू बन्ने क्रम, विधान नयाँ आएछ, कार्यविधिहरू धेरै बनाउनु बाँकी छ अनि नयाँ ढङ्गले शिक्षा विधेयकहरू आउने क्रम, कर्मचारी विधेयकहरू नआएको हुनाले वर्तमान परिवेशमा यसलाई स्पिडमा लानको लागि केही समस्या आइरहेछ। नेपाल सरकारको अनुदान आयोग र युजिसी लगायतका सिस्टममा जानको लागि चाहिँ हिजो गइरहेको सिस्टमलाई परिमार्जित भएर जानलाई एउटा समस्या आइरहेछ, त्यसलाई कसरी लाने भन्ने कुरा। अर्को भइरहेको सरहरू जस्तै यहाँ अहिले चन्द्र सर लगायतका धेरै सरहरू हुनुहुन्छ, स्थापना कालदेखि नै भूमिका खेल्ने डाक्टर केशव खड्काको काँधै मिलाएर खेल्ने सरहरू हुनुहुन्छ, उहाँहरूको सम्मान आदर सँगसँगै त्यसलाई व्यवस्थापन गरेर कसरी लाने भन्ने कुराहरू पनि आइरहेछ समस्याहरू।
सभामा क्याम्पसको प्रगति विवरण, भौतिक तथा शैक्षिक अवस्था तथा आगामी दिनका कार्यक्रमबारे जानकारी गराइएको थियो।